भैरवकुण्डको यात्रा एकदम बब्बाल छ है हाम्रो।
आज राम्रो छ रे हिजोभन्दा।
बब्बाल छ है। ल गाइस, एकदम राम्रो भ्यू रहेछ। हेर्नलाई मात्र गाह्रो हो, हेर्नलाई मात्र गाह्रो छ गाइस। आउनुहोस् तपाईँहरू पनि, मौसम एकदम बब्बाल छ। थोरै थोरै सफा हुन लागेको छ आकाशमा, हेरौँ त गाइस, थोरै थोरै।
नमस्कार छ साथीहरू, आज हामी साथीहरू घुम्नको लागि निस्किसकेका छौँ। एका बिहानै हामी भक्तपुरबाट यात्रा गर्दैछौँ। हाम्रो गन्तव्य भनेको हिमाल भेगमा रहेको पवित्र धार्मिक स्थल, जहाँ हरेक दिन जसो पर्यटकहरू पुगिरहेका हुन्छन्, त्यो हो सिन्धुपाल्चोकको भैरवकुण्ड। भोटेकोशी गाउँपालिकामा अवस्थित एक पवित्र उच्च हिमाली ताल हो। यो समुद्री सतहबाट करिब 4250 मिटरको उचाइमा रहेको छ। भगवान शिवको भयानक रूप भैरवको नामबाट यस नामाङ्कन गरिएको छ। विशेष गरी जनै पूर्णिमाको समयमा यहाँ ठूलो मेला लाग्ने गर्दछ, जहाँ धार्मिक झाँक्री र श्रद्धालुहरूको बाक्लो उपस्थित हुने गरिन्छ। आज मिति 2082 12 महिना 13 गतेका दिन हामी भक्तपुरबाट यात्रा अगाडि बढाइरहेका छौँ। भैरवकुण्डमा निकै हिमपात भइरहेको छ भन्ने खबरबाट हामीलाई निकै उत्साहित बनाएको छ। त्यहाँको दृश्यहरू कैद गरी ती सेता हिउँहरूमा खेल्न र रमाउन हामी धेरै नै आतुर भइरहेका छौँ।
साथीहरू, अहिले चाहिँ हामी भैरवकुण्ड जान लागि सामानहरू प्याकिङ गर्दैछौँ। साथीहरू दुईजना, हाम्रो राजेन्द्र सर, हाम्रो अनिल सर र बुढी कुमार अनि हाम्रो राजेश। हामी छजना छ। अहिले रत्न पनि छ हाम्रो साथी, उहाँ चाहिँ घर जानुभएको छ, एकैछिनमा आउँछ। केही सामानहरू छुटेको लिन जानुभएको छ। हामी एकैछिनपछि हाम्रो यात्रा अगाडि बढाउनेछौँ। मेरो यात्रा 8848 च्यानलमा तपाईँहरूलाई स्वागत छ। हस्, रेडी भएकै हो हामी चाहिँ, सबैजना जान रेडी भएकै हो। ल, अबको यात्रा हाम्रो भैरवकुण्ड हो साथीहरू। केही समयपछि हामी भैरवकुण्ड जानेछौँ। यहाँनिर अहिले यात्रा अगाडि बढ्दैछ हाम्रो।
हाम्रो गन्तव्य भनेको भैरवकुण्ड पुगेर फर्किनु हो। हामीसँग जम्मा 2 दिन मात्र समय रहेको छ। निकै कम समयमा हामी भैरवकुण्डको यात्रा अगाडि बढाइरहेका छौँ। अहिले चाहिँ हामी भक्तपुरको ब्रह्मस्थानबाट नाला हुँदै बनेपा पुग्ने योजना छ। त्यहाँबाट फेरि हामी चन्देश्वरी मन्दिर दर्शन गरी त्यहाँबाट हामी पाँचखाल पुग्ने योजना गरिरहेका छौँ। हाल अरनिको हाइवे भक्तपुर सुरिमड्याकदेखि धुर्खेलसम्म बाटो फराकिलो गरिरहेको छ। त्यहाँको बाटो एकदम धुलो लाम्मै हुने भएकोले हामी विकल्पको रूपमा यो बाटो प्रयोग गरिरहेका छौँ।
साथीहरू, अहिले हामी बनेपा पुगिसकेका छौँ। हामी चाहिँ खास गरी यात्रा चाहिँ बनेपाको चन्देश्वरी बाटो हुँदै अगाडि बढ्नेछौँ। उता बनेपा धुर्खेलको बाटो अलि अप्ठ्यारो भएकोले अहिले चाहिँ हामी बनेपाको चन्देश्वरी मन्दिर हुँदै अगाडि बढिरहेका छौँ साथीहरू। लाइटर जिं छपा ज्वयाः दन। अहिले चाहिँ हामी चन्देश्वरी मन्दिरको परिसरमा पुगेछौँ साथीहरू। हामी चन्देश्वरी भगवानको दर्शन गरेर अगाडि बढ्नेछौँ।
काभ्रे जिल्लाको बनेपामा अवस्थित यस चन्देश्वरी मन्दिर नेपालको ऐतिहासिक र धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण स्थल हो। यहाँ हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनदेखि 3 दिनसम्म ठूलो जात्रा हुने गरिन्छ।
अहिले हामी चन्देश्वरी भगवानको दर्शनको लागि आइरहेछौँ साथीहरू। ल, केही समयपछि हामी चन्देश्वरी भगवानको दर्शन गर्नेछौँ।
यो मन्दिर प्यागोडा शैलीमा तीन तल्ला रहेको छ भने मन्दिरको बाहिरी भित्तामा नेपाल मण्डलकै सबैभन्दा ठूलो मानिने भैरवको चित्र रहेको छ। बनेपाको उत्तर पूर्व दिशामा अवस्थित मुख्य बजारबाट करिब 1 देखि 1.5 किलोमिटरको दूरीमा यो मन्दिर रहेको छ। यात्रालाई निरन्तर अगाडि बढाई हामी बनेपाको रबिओपी रोडबाट पाँचखालतिर गइरहेका छौँ। यो बाटोबाट पाँचखाल पुग्न निकै छोटो समयमा पुग्न सकिन्छ। काभ्रे जिल्लामा अवस्थित पाँचखाल प्रकृतिको अनुपम उपहार र संस्कृतिको जीवन्त सङ्गम हो। काठमाडौँबाट नजिकै रहेको यो क्षेत्र कृषि, ऐतिहासिक सम्पदा र मौलिक जीवनशैलीका लागि प्रसिद्ध मानिन्छ। यहाँ पुग्ने बित्तिकै आँखामा ठोकिने दृश्य भनेको यहाँका हरियाली फाँटहरू हुन्। काभ्रेको अन्न भण्डार वा तरकारीको राजधानी पनि भनिन्छ। यहाँका डाँडाकाँडाहरूबाट देखिने सूर्योदय र सूर्यास्तको दृश्य निकै लोभलाग्दो रहेछ, जसले मनलाई एकदम शान्ति दिँदो रहेछ। पाँचखाल केवल खेतीपातीमा मात्र सीमित छैन, यो इतिहास र धर्मको केन्द्र पनि हो। पाँचखालबाट केही माथि रहेको पलाञ्चोक भगवतीको मन्दिर नेपालकै प्रसिद्ध शक्तिपीठमध्ये एक हो। पहाडी बाटो र त्यसको वरिपरि रहेका साना बजारहरूले यो क्षेत्रलाई चलायमान बनाइरहेको छ। यहाँ क्षेत्री, नेवार, तामाङ र दनुवार समुदायको बसोबास गर्छन्। हरेक समुदायका आफ्नै परम्परा र चाडपर्वहरूले पाँचखाललाई सांस्कृतिक रूपमा धनी बनाएका छन्। यस क्षेत्रमा विशेष गरी दनुवार जातिको ऐतिहासिक थलो मानिन्छ। उनीहरूको आफ्नै मौलिक वेशभूषा, भाषा र नाचगान यहाँको विशेष आकर्षक हो।
पाँचखाल पुग्यो, अब हामी पेट्रोल भर्नेछौँ साथीहरू।
हाँसखालको समतल मैदानबाट बिस्तारै उकालो लाग्दा दायाँ बायाँ पहाडहरूले स्वागत गर्न थाल्छन्। सडक पहाडको काखै काख भएर अघि बढ्ने हुनाले हरेक मोडमा नयाँ डाँडाहरूको दृश्य खुल्छ। यहाँका पहाडहरू नाङ्गो छैनन्। पहाडका भिरालो जमिनलाई काटेर बनाएका खुट्किलै खुट्किला परेका गराहरू यस क्षेत्रको मुख्य आकर्षण हुन्। सिजन अनुसार ती गराहरूमा कहिले हरियो मकै, कहिले धान त कहिले सुनौलो तोरीको खेतीको पहाडलाई रङ्गीन बनाइरहेका हुन्छन्। यस स्थानबाट अलि माथि लागेपछि पहाडका टाकुराहरूमा सल्लाका रुखहरू देख्न थाल्छन्। हावा चल्दा सल्लाहरूको सुरेली र वनको हरियालीले यात्रालाई निकै आनन्दमय बनाउँछ। अग्लो डाँडाहरूमा साना साना बस्ती र घरहरू झुन्डिए जस्तो देखिनु यहाँको मौलिक दृश्य हो। निरन्तर यात्रामा हामी दोलालघाट पनि पुग्यौँ। काभ्रेको दोलालघाट प्राकृतिक सुन्दरता, धार्मिक आस्था र स्वादिष्ट खानपानको एउटा यस्तो सङ्गम हो जहाँ पुग्दा मनै फुरुङ्ग हुन्छ। अरनिको राजमार्गमा पर्ने यो ठाउँ विशेष गरी दुई विशाल नदीहरूको मिलनबिन्दु र वनभोज गन्तव्यका रूपमा प्रख्यात छन्। यहाँको आकर्षक भनेको सुनकोशी र इन्द्रावती नदी हो। दुई फरक रङ्ग र गतिमा बगेर आएका नदीहरू यहाँ आएर मिसिन्छ। नदीको किनारमा बसेर कञ्चन पानीको बहाव हेर्नुको छुट्टै आनन्द आउँछ। यो ठाउँ ताजा माछाको लागि पनि प्रसिद्ध ठाउँ हो। यहाँ पाइने विभिन्न थरीका माछाहरूको परिकारहरू खानका लागि मात्रै पनि काठमाडौँबाट यस ठाउँमा मान्छेहरू धेरै आउने गरिन्छ। स्थानीय स्वाद र मसलाले बनेका माछाका परिकारको यहाँको मुख्य ब्रान्ड नै बनिसकेको छ।
साथीहरू, अहिले हामी चाहिँ दोलालघाट पुगिसकेका छौँ। केही समयमा हामी चियापानको लागि यता पसल खोज्नेछौँ, चिया खानेछौँ। चिया खाए लगतै हामी फेरि अगाडि बढ्नेछौँ। अहिले हेर्न सक्नुहुन्छ दोलालघाटको यो तरकारी बजार, तपाईँ हेर्न सक्नुहुन्छ। भर्खरै पुग्यो हामी दोलालघाट। कति बज्यो? अनिल ला?
9 बज्यो। ठ्याक्कै 9 बज्यो। एकदम।
अरे अबले झी खाली चौरे जाने हो होला।
खाली चौरे।
यता 12 बजी जाने होला। अरे गजी यता 12 बजी जाने मालिक। हामी यहाँ चिया खाइसकेर हामी 12 बजी चाहिँ खाना खाने योजना गरिरहेको छौँ साथीहरू। यसैमा हामी चिया खानेछौँ। गाने होला। ओ पारा आउँछ है क्या हो दिदी? हाम्रो लागि त होइन नि, होइन दिदी? हामी अन्डा खाने भनेर त आएको होइन, चिया खाउँ होइन, पुरी खाउँ, तरकारी खाउँ। दोलालघाटको पुरी तरकारी कस्तो छ साथीहरूलाई? बेस्ट छ नि होइन? राम्रो छ। हाम्रो साउनी पनि राम्रै रहेछ। ल, एकदम मजाले राम्रो तातो तातो पकाइदिनु भएको रहेछ। ल, धन्यवाद छ हाम्रो साउनीलाई।
बाबु,
तपाईँ केही नखाने, भिडियो मात्रै बनाउने अनि?
खाने हो, एकैछिनमा, एकैछिनमा।
समय कम रहेको छ। केही समय विश्राम गरी हामी अघि बढ्यौँ।
डोलाघाटदेखि खारीचौरसम्मको यात्रा निकै मनमोहक रहेको छ। यो क्षेत्र विशेष गरी सुनकोशी नदीको किनारै किनार गरिने यात्राको लागि परिचित छ। सडकको एकातर्फ विशाल पहाडका पहराहरू देख्न सकिन्छ भने अर्कोतर्फ सुनकोशी नदीको कलकल आवाजले सुनिरहँ जस्तो तीस्ता खोलाको रमणीय दृश्यहरू हामी हेर्न सकिन्छ। प्रकृतिको काखमा लुकेको एउटा सुन्दर यात्रा, जहाँ नदीको सुसाइ र पहाडको शालीनतासँगै हिँड्छ। काठमाडौँबाट नजिकै रहेको यो ठाउँ इन्द्रावती र भोटेकोशीको सङ्गम मात्र होइन, यो त यात्राको लागि थकान मेटाउने र ताजा माछाको स्वाद लिने एउटा यस्तो ठाउँ हो। सडकको एकातिर विशाल पहाड छन् भने अर्कोतिर गहिरो खोजमा बगिरहेको सुनकोशी। अरनिको राजमार्ग र बीपी राजमार्गको सङ्गम जस्तै देखिने यो भेगमा सुनकोशीले आफ्नो नागबेली रूप देखाउँछ। दायाँतर्फ अग्ला पहाडहरूका पहराहरू र बायाँतर्फ निलो कञ्चन पानीको बहावहरू देख्न सकिन्छ। बाटोमा पर्ने ससाना बस्तीहरू र नदीमाथि झुन्डिएका लामा झुलुङ्गे पुलहरूले यो यात्रालाई अझै जीवन्त बनाउँछ। यात्राकै क्रममा हामी खाडीचौर पनि आइपुग्यौँ। यहाँको शान्त वातावरण र नदीको यो विशालतामा हराउँदा मनमा छुट्टै आनन्द मिल्छ। पहाड, पानी र प्रेमको यो अनुपम सङ्गम नै हाम्रो नेपालको पहिचान हो। यो सुनकोशी नदीको टपमा रहेको एउटा समथर चौरमा फाँट हो। यहाँबाट नदीको फराकिलो बहाव र वरिपरिका हरिया पहाडहरूको मनमोहक दृश्यहरू देख्न सकिन्छ। कोलाहलबाट टाढा रहेका यो ठाउँ पिकनिक र वनभोज, क्याटरिङ र पदयात्राको लागि पनि निकै उपयुक्त छ। नदीको सुसाइ र स्वच्छ हावाले यहाँ पुग्ने जो कोहीलाई पनि ताजगी प्रदान गर्दछ। यहाँको आसपास क्षेत्रमा स्थानीय बासिन्दाहरूले परम्परागत खेतीपाती गर्दछन्। नदीको किनारको उब्जाउ जमिन र त्यहाँको सरल सामग्री जीवनशैलीले यहाँको मौलिकता झल्काउँछ। खारीचौरबाट थोरै किलोमिटर अगाडि जाँदै गर्दा जुरे पर्वत पुग्यौँ। यस स्थानमा विगत 11-12 वर्ष अगाडि एउटा ठुलो डरलाग्दो घटना घटेको थियो। समय 2071 साल साउन 17 गतेका दिन यस स्थानमा भीषण पहिरो गएको थियो। जुरेको पुरै पहाड खसेर सुनकोशी नदीलाई नै पूर्ण रूपमा थुनिदिएको थियो। झन्डै 3 किलोमिटर लामो र निकै गहिरो कृत्रिम ताल पनि बनाइदिएको थियो। यस घटनामा करिब 156 जनालाई आफ्नो ज्यान गुमाउनु परेको थियो। यहाँको बाटोदेखि लिएर स्थानीय घर बस्ती, विद्यालय र उद्योगहरू पूर्ण रूपमा पुरिएको थियो। नेपाल चीन जोड्ने अरनिको राजमार्ग करिब 2 किलोमिटर सडक बन्द भएको थियो, जसले गर्दा लामो समयसम्म दुई देशबीच व्यापार गर्न असहज भएको थियो। नदी थुनिएपछि तल्लो क्षेत्रहरू जस्तै खाडीचौर, डोलाघाट र सुनसरीमा ठुलो बाढी आउने डरले हजारौँ मानिसहरू सुरक्षित स्थानमा सरेको थियो। पछि नेपाली सेनाले नियन्त्रित विस्फोटक गराई पानीको निकास खोलेको थियो। अहिले 2082 साल पुग्दा पनि यस स्थानको त्यो पहाडको खट र नदीको किनारमा रहेको अवशेषहरूले उक्त भयानक प्राकृतिक प्रकोपको सम्झना गराइरहन्छ। जुरेको प्राकृतिक दृश्यहरू निहाल्दै हामी अझै अगाडि बढिरह्यौँ। हाम्रो गन्तव्य भनेको भैरवकुण्ड पुग्नु हो। यी पहाडका चुचुराहरूमा देखिने हरियाली दृश्यहरूले मनै एकदम लोभ्याइदिन्छ। खोल्सामा रहेको पानीको कलकल आवाजले पनि मनलाई चञ्चल भावुची बनाइरहेको हुन्थ्यो। यात्राकै क्रममा हामी बाह्रबिसे पनि पुग्नै लाग्यौँ। लगभग लगभग हामी 11 बजिसक्यो। अहिले चाहिँ हामी खानाको लागि होटल खोज्दैछौँ।
बाइकमा पनि थोरै समस्या रहेको छ, त्यही कारणले हामी बाइक बनाउने वर्कसप पनि खोजिरहेका छौँ। बाह्रबिसेको पुलबाट देखिने यो नजारा एकदम रमणीय रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अविरल बगिरहेको पानीको दृश्यले कसको मन लोभ्याउँदैन र एकदम आनन्द आउँदो रहेछ।
राम्रो बनाइदिनु। बाइकमा थोरै हावाको समस्या भएर अहिले यता बनाउन ल्याएको छु साथीहरू। ल है साथीहरू, बिस्तारै खाना खाने सुरु गरिहालौँ सबैले। अब खाना खाएर आधी घन्टा जति यहाँ वेट गर्ने, फेरि हाम्रो यात्रा अगाडि बढाउनु छ है। ल। थोरै राख्ने के हो भने होइन, राख्दिनु।
करिब बिहानको 11:30 भइसकेको छ। होटल चन्द्रसखीमा हामी खाना खाइयो र त्यहाँबाट हामी फेरि यात्रालाई अगाडि बढायौँ। हाम्रो गन्तव्यमा पुग्न अझै धेरै समय लाग्छ साथीहरू। भर्खरै हामी बाह्रबिसे पुगेर चाहिँ हामी खाना खाइयो र हामी अझै अगाडि बढिरहेका छौँ। अहिलेको हाम्रो यात्रा भनेको डाक्लाम पुग्ने र त्यहाँबाट हामी बगानतिर जानेछौँ साथीहरू। करिब 18-20 वर्ष अगाडि आएको थिएँ, यो बाटोहरू त्यति खासै राम्रो थिएन। अहिले आउँदा बाटो चाहिँ कुनै ठाउँमा पिच रहेको छ भने कुनै ठाउँमा अफरोडै छ, तर बाटो चाहिँ एकदम फराकिलो भइसकेको रहेछ। खोलाको किनारै किनारबाट हामी अगाडि बढिरहेका छौँ। यो बाटो सिधै जाने हो भने तातोपानी भन्सार नाकातिर पुग्दो रहेछ। नेपाल र चीन सिमाना जोडिने एउटा नाका हो, जुन हो खासा बजार। पहिला पहिला हामीले खासा बजारबाट धेरै सामानहरू किन्न पाउँथ्यौँ। अहिले चाहिँ जाने दिन्छ या दिँदैन केही थाहा छैन, तर हाम्रो यात्रा भनेको चाहिँ भैरवकुण्ड यात्रा हो। तातोपानी चाहिँ भोलि सायद फर्किने बेलामा समय मिल्यो भने हामी पक्कै पनि तातोपानी छिरेर फर्किनेछौँ।
हो र हो, त्यो झर्ना हो, देखाउनु त झर्ना कहाँ माथि?
माथिदेखि झरिरहेको पानी।
झरनाको चिसो पानी मैया।
बाह्रबिसेबाट करिब 1 घन्टाको निरन्तर यात्रा गर्दा हामी भोटेकोशी बन्जिङ जम्पमा पुग्यौँ।
बन्जिङ जम्प।
160 मिटरको लामो झोलुङ्गे पुलबाट गरिने बन्जिङ जम्प संसारकै उत्कृष्ट र रोमाञ्चक साहसिक खेलमध्ये एक मानिन्छ।
दुने हो स्वकिला। दुने हो स्वकिला। को को बन्जिङ जम्पिङ गर्ने ल भनिहाल्नु, पैसा म तिर्दिउँला, फ्री हो सबैलाई। ल के छ, गर्ने हो बन्जिङ जम्प? ल साथीभाइ सबै रमाइलै छ होइन? ल गजबले डान्स पनि गरेछ।
पुलमा त डान्स गरिहाल्छ नि।
आएकै हो त। अहिले चाहिँ हामी बन्जिङ जम्प गर्ने भोटेकोशी बन्जिङ जम्पमा पुगिरहेको छौँ साथीहरू। यही ठाउँमा त बन्जिङ जम्प गर्दो रहेछ। फर्स्ट टाइम हो म यतातिर आएको। पहिला पहिला पनि आउँदा यो ठाउँमा पनि मैले बन्जिङ जम्प छ भनेर थाहा थियो, तर यहाँनिर आएको चाहिँ अहिले पहिलोपल्ट। अगाडिको भिडियोमा तपाईँहरूलाई देखाउनेछु।
ल फुल तयारी अवस्थामा बन्जी जम्प गर्न लाग्छ हाम्रो अनिल बोजू। ल ल अनिल सर, बन्जी जम्पिङ गरिहाल्नु, म छु पैसा दिनलाई, चिन्तै नगर्नु। ल डराएकै हो त। भैँसीको मासु टोल टोलमा, भैँसीको मासु टोल टोलमा, भैँसीको मासु। अहिले चाहिँ हामी भोटेकोशी बन्जी जम्पिङमा यसो अवलोकन गरिरहेको छौँ सबैजना। ल सबैजना यस्तै हो, ल रमाइलो गर्नुपर्छ। यहाँबाट हाम्रो अर्को यात्रा भनेको कहाँ भन्छ, भैरवकुण्ड। हामी भैरवकुण्ड जाँदैछौँ, डाक्लाङ। अब चाहिँ हामी डाक्लाङ पुगेर त्यहाँबाट चाहिँ भैरवकुण्ड जाने हो। ल
नदीको सुसाउट र हरियाली डाँडाहरूको बीचमा गरिने यो जम्पले मानिसलाई बेग्लै प्रकारको साहस र स्वतन्त्रताको महसुस गराउँछ। बन्जिङ जम्पिङमा हामी केही समय पुलमा बिताएर रमाइलो गर्यौँ। यहाँबाट अलि माथि गएपछि दाक्लाङ पुगिन्छ। अगाडि हामी डाक्लाङ पुगेपछि डाक्लाङबाट हामी माथि बगान जाने बाटोतिर लाग्नेछौँ।
यहाँबाट हो कि क्या हो?
डाक्लाङमा
होला,
डाक्लाङ छैन।
डाक्लाङ यही हो ल।
खाना भ्यावानीला निवानी सो
भोटेकोशी बाबा,
त्यतै हो।
भैरवकुण्ड जाने बाटो यही हो दिदी, यही हो बाटो। हस् धन्यवाद।
यता भैरवकुण्ड जाने बाटो यता हो।
बाह्रविसेबाट करिब 1.5 घन्टाको यात्रापछि हामी डाक्लाङ पुग्यौँ। यो ठाउँ भोटेकोशी बन्जिङ जम्पबाट केही किलोमिटर माथि तातोपानीतिर आउँदा देख्न सकिन्छ। स्थानीयहरूसँग सोद्धा बगान पुग्न यहाँबाट करिब 2 घन्टा जति लाग्छ भनेको छ। अबको यात्रा अलि कठिन लाग्छ जस्तो छ, किनकि बाटो पुरै अफरोड रहेको छ। उकालो लाग्नुपर्ने भएकोले होला बाइकले अलि पिकअप पनि नदिएको जस्तो अनुभव भयो। हामी साधनलाई बिस्तारै चलाई अघि बढिरहे। गाउँका घर बाटोहरू कुनै स्थानमा राम्रो छन् भने कुनै स्थानमा अझै बाटोहरू बनाइरहेका छन्। उकालो चढ्दै गर्दा बायाँपट्टि देखिने भोटेकोशी बन्जिङ जम्पको स्थानको दृश्य यहाँबाट पनि सजिलै देख्न सक्दो रहेछ साथीहरू।
पानी परेकै हो, ल ल सिमसिम पानी परेछ। लिस्तीमा आइपुग्न लागेको छ अहिले।
यही समय मात्र
थोरै समय बाँकी छ, लिस्तीमाई दर्शन गर्नुपर्छ। एउटा ट्रिपमा दुईवटा भगवानको दर्शन गरियो। धारामा माथि धारामा रहेछ।
सानो पानी।
खैला।
पानीको रिमझिम वर्षाको बेला आउँदैछ आउँदैछ।
हाम्रा साथीहरू ग्रुप तलै छ। हायर सेकेन्डरी स्कुल पनि छ चाइनाको, के छ।
चाइनाले बब्बाल हायर स्कुल बनाइदिएछ है। वाउ। हो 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 हो, लिस्तीमाई प्रभु दर्शन गरौँ अब। फोटोसुट हुँदैछ साथीहरूको। राइस ह्यान्डसम बोय, ल दामी फोटो निकालिदिनु है हाम्रो राइसको। अहिले हामी कहाँ पुग्यो अरे? ल लिस्तीमाई भगवान्को दर्शन गरेर अझै हामी हाम्रो यात्रा अगाडि बढाउनेछौँ। हाम्रो यात्रा हो भैरवकुण्डको।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा अवस्थित लिस्तीमाई, जसलाई उग्रचण्डी लिस्तीमाई पनि भनिन्छ, यस क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण र शक्तिशाली धार्मिक धरोहर भनेको यहाँको ऐतिहासिक र सांस्कृतिक पक्ष हो। लिस्तीमाईलाई भगवती उग्रचण्डीको रूपमा पूजिन्छ। यो मन्दिर प्राचीन र ऐतिहासिक मानिन्छ, जसलाई स्थानीयहरूले मनले चिताएको पुर्याउने शक्तिको रूपमा विश्वास गर्दछ।
ल हामी घुम्न जाउँ।
प्राचीन कालमा नेपाल र तिब्बत बीचको व्यापारिक मार्ग यहाँबाट जाने गर्थ्यो। भनिन्छ नेपालकी राजकुमारी भृकुटी तिब्बत जाँदा र कलाकार अरनिको चीन जाँदा यही क्षेत्रको बाटो प्रयोग गरेर गएका थिए।
हेर्नु गाइस, हामी लिस्तीमाई पुगिसकेको छौँ। त्यहाँबाट हामी दर्शन गरिसकेपछि हामी भैरवकुण्डतिर लाग्नेछौँ। केही समय हामी यता बिताउनेछौँ। हस्, यहाँको भ्यूहरू तपाईँहरूलाई देखाइरहेको छौँ, हेर्नुहोला।
यहाँको विशेष गरी ठुला चाडपर्वहरूमा विशेष मेला लाग्छ। बडा दशैं र चैते दशैंका बेला भक्तजनहरूको ठूलो घुइँचो लाग्ने गर्दछ। स्थानीयहरूले यहाँ पशु बलि दिने र पूजाआजा गर्ने परम्परालाई अझै पनि उत्तिकै महत्त्वपूर्णका साथ निरन्तरता दिइरहेका छन्। सिन्धुपाल्चोकका अन्य भागमा जस्तै यहाँ पनि विशेष अवसरको रूपमा झाँक्री नाच प्रदर्शन गर्ने गरिन्छ, जुन यहाँको सांस्कृतिक पहिचान हो। यहाँका बासिन्दाहरू मुख्यतया खेतीपातीमा संलग्न छन्। तर चीनसँगको सिमाना नजिकै भएकोले होला धेरै स्थानीयहरू व्यापार र पर्यटन व्यवसायमा पनि सक्रिय देखिन्छन्। मन्दिरको संरक्षणका लागि लिस्तीमाई गुठी सेवा समिति जहाँ स्थानीय संस्थाहरू सक्रिय छन्। गाउँलेहरू मिलेर मन्दिरलाई सरसफाई, संरक्षण र प्रचार प्रसारमा योगदान दिइरहेका छन्।
त्यो दारा
5 किलोमिटर
ए त्यही दारा हो। ए ल, भगवान् त पुग्न पुग्नै लागेछ। हामी चाहिँ अहिले
भएर पनि पुग्ने टाढै छ।
माथि के ठाउँ पुग्ने भनेको हामी
भैरवकुण्ड
भैरवकुण्ड जाने भनेर आएको।
माथि मुस्किल मुस्किल होला हिउँ परिरहेको छ माथि।
बाइक आज गयो भने त्यहाँ पुग्छ।
मौसम साथ दियो भने मौसम चाहिँ तपाईँहरू बाइकमा पुग्नु सक्यो।
चक्कर मगर पुग्ने भनेर त आएको हो। अब मौसम यस्तो भइहाल्यो, अब बगानमै बास राख्ने हो कि? कुन ठाउँ हो दाजु? सेप्लुङ, सेपुङ। ए साथीहरू, अहिले हामी चाहिँ सेपुङ पुगिसकेको छौँ। भर्खरै हामी यहाँ बाइक विश्राम गऱ्यो, किनकि अहिले पानी परिरहेछ, त्यही भएर हामीले एकछिन विश्राम गर्ने भनेर यो ठाउँमा बसिरहेको छौँ। नजिकै स्कुल छ होला नि यतानिर।
लिस्ती पर अनि अलिक सानो सानो उयो
ए
अघिको स्कुल त्यो लिस्टीमा यहाँबाट एक हिँड्नु पऱ्यो नि होइन?
हायर स्कुल छ है, कस्तो दामी स्कुल बनाएको छ त यहाँनिर।
यो भूकम्पपछि बन्ने भर्खर आयो।
यो के हो यो बिहार हो कि के हो?
पानी परेको अवस्था छ साथीहरू, पानी परेछ, बिजोग छ। हामी चाहिँ अहिले छगाम पुगेछौँ। छगामको बस्तीमा हामी इन्ट्री गरिरहेका छौँ। भिज्न साथी चाहिँ अगाडि पुगिसकेको छ, हामी चाहिँ पछाडि पऱ्यो। पानी परेर हल्का सबै भिजेछ, ठिकै छ। अहिले पानी रोकेछ, अगाडि जाँदैछौँ। यात्रालाई अझै रोमाञ्चक हुँदैछ हाम्रो यात्रा। लामै बाटो छ यार, यस्तो माटो भएको बाटो चाहिँ नआए पनि हुन्थ्यो है।
बरु ग्राभेलले ढुङ्गै भएको बाटो भयो भने हामी मजाले गइन्थ्यो।
गइरहेको थियो अहिले।
आहा, जाम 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 हो जाम। यात्रा जानलाई गाह्रो हुन्छ। बगानसम्म पुगेर हेरौँ, त्यहाँपछि अनि माथि जाने या नजाने हामी त्यहीँ बसेर डिसिजन गर्नेछौँ। वाउ, दामी भ्यू यार। चिसो चिसो हावाले यो मन त्यसै बगालिन्छ। हल्का रमाइलो गरियो चिसोले यहाँ। धेरै चिसो भएको छैन, ठिकै छ चिसो चाहिँ। यस रमाइलो यात्रा भइरहेछ। हाम्रो गन्तव्य भनेको भैरवकुण्ड हो। प्रभु, माथिको बाटो चाहिँ नआइदियोस् र यस्तै ढुङ्गै ढुङ्गा भएको बाटो आइदियोस् प्रभु। जय भैरव। के छ रत्न, आजको यात्रा कस्तो भइरहेछ? यसो अनुभवको बारेमा बताइदिनु।
पानी परेर गाह्रो भयो अलि।
आज पानी पर्यो, अब
घोडामा बस्या हो कि स्कुटीमा बस्या हो थाहै भएन र हामीलाई।
हामी चाहिँ अहिले बगानमा बास बस्दैछौँ। के गर्नु सके त यहाँभन्दा माथि चोकरमोकर नै जाने प्लान गरेको, प्लान फेल भइरहेछ, पानी परेर प्लान फेल छ। अहिले चाहिँ बगानमै बस्ने हो। लाम्बो बाटो छ यार, ल बिजोग छ हाम्रो यात्रा। बगानमा बास, मोज गर के त, आज बगानमा बास। ए, नाच्ने होइन त?
2250 किलोमिटर।
उल्लाला, उल्लाला।
उल्लाला, उल्लाला।
जादुले कामे कि नाचेकै हो तिमीहरू?
उल्लाला, उल्लाला, उल्लाला।
भैरव कुण्डल त्यही हो।
मैले अघि नै देखाइसकेँ, त्यो माथि बारी डाँडामा देखेको हिउँ परेको ठाउँमा हो, त्यही हो भैरव कुण्ड। मैले
बसौली, ए बहिनी।
रुँदै बसौली।
बसौली, बहिनी, रुँदै बसौली।
टोल टोलमा, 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 भैँसीको मासु, टोल टोलमा, टोल टोलमा, टोल टोलमा। ए, सुत्नै लागेको हो त हामी? नसुतौँ है, नसुतौँ गाइस, आज हामी यहाँ बवाल गर्नुपर्छ। सुतेकै हो। ए, कति सुत्न हतार भने। ए, बसिरहेछौँ हामी। है, है। यस्तै हो, रमाइलो भइरहेछ नि, होइन? ओइ, ओइ, ओइ। नच्याउ छुमे, नच्याउ छुमे। अरे सासा ऐला जो है छौन। मसाउ जो है म। छ, छ प्याक। ओए खा।
पंगो झो चाहिँ टोने हो, म खत पंगो न टोन्ला हाल्ने हो।
चुक्लाको भनेको छ्याने।
चेस, चेस। चेस।
हिरा र जे फरक न छिकै मगुवा हो।
रमाइलो छ हाम्रो यात्रा।
भैरवकुण्ड यात्राको आज दोस्रो दिन। दिनभरिको थकान लिएर अस्ताएको हिजोको त्यो सूर्य आज फेरि पूर्वबाट उज्यालोको किरण छरी फेरि नयाँ दिनको सुरुवात भएको छ। एका बिहानी मिरमिरेमा हामी पनि आफ्नो गन्तव्यतिर लाग्न बिहानको उज्यालोसँगै बगानबाट भैरवकुण्डतिर अघि बढ्दै गयौँ।
बगानबाट अगाडि जाँदै साथीहरूलाई हामी अगाडि अब भैरवकुण्डको यात्रामा हिँड्दै जाँदैछौँ। चक्कर मकर पुग्ने भनेर अगाडि बढी हेर्दै जाउँ कति घन्टा हिँड्नुपर्छ। बाटो यस्तै हो।
पैदल यात्रुहरूको लागि सहज होस् भनी यस स्थानमा स्थानीयहरूले उकालो लाग्दै गर्दा केही मिनेटको फरकमा यहाँ विभिन्न स्थानमा यात्रुहरूको थकान मेटाउने ठाउँ ठाउँमा विश्राम गर्ने मिल्ने साना तथा ठुला कटेजहरू व्यवस्थित गरिएको छ। कुनै स्थानहरूमा त ठुला ढुङ्गाको ओढारमा बस्न योग्य जस्ताको कटेजहरू पनि व्यवस्थित गरिएको छ।
ओहो, माथि चढ्न लौरोको व्यवस्था गरेछ हाम्रो राज सरले। ल बिस्तारै माथि चढ्नुपर्छ है, बिस्तारै माथि जाने हो, आनन्दले जाने हो, रमाइलो गर्ने हो। आजको हाम्रो यात्रा भैरवकुण्ड सके चक्कर मकर पुग्ने हो। अवस्था हेर्दै हामी हिउँ खेल्दै माथि जान सक्यो भने जाउँला, नभए हामी फर्किने बगानमै बास बस्ने भनेर निर्णय गरेर आएको छौँ। हेर्दै जाउँ माथि कस्तो अवस्था हुन्छ, त्यही हिसाबमा जानेछौँ। नजिकै एउटा सानो कुण्ड पनि रहेछ, पानी जमिरहेको रहेछ। जाँदा बाटो त छैन, हामी फेरि अगाडि बढ्दैछौँ यही ठाउँबाट। कस्तो साथीहरू, रमाइलो छ होइन? बिन्दास छ है,
एकचोटि आउनै पर्ने ठाउँ रहेछ यो,
एकदम रमाइलो हुँदैछ। जान्छौँ बिस्तारै, आराममा हो चक्कर मकर। ल बिस्तारै जाम्ला, यहाँ माथि पुग्नु छ, अझै 3-4 घन्टाको बाटो हिँड्नु छ भने छ, हेर्दै जाऊँ।
यहाँको हरियाली र स्वच्छ हावाले यात्राको सुरुवाती जोस थपिदिएका छन्, तर अगाडिको बाटो भने त्यति सहज छैन। हामी जति जति माथि जाँदैछौँ उकालो उति नै ठाडो र चुनौतीपूर्ण बन्दै गइरहेको छ। साँघुरो गोरेटो, ढुङ्गे खुट्किलाहरू र लेक लाग्न सक्ने डरका बीचमा पनि यहाँको प्राकृतिक सुन्दरता थकान बिर्साउँछन्।
यात्रा अगाडि बढ्दैछ हाम्रो। हो, माथि जानु छ है सबैजना। ल, हाम्रो यात्रा अगाडि बढ्दैछ, माथि पुग्नु छ गाइस, माथि पुग्नु छ। पारी देखिरहेको हिउँ परेको ठाउँमा हामी पुग्नु छ। अब कति घन्टा हिँड्नु छ त्यो त थाहा भएन, जाँदैछौँ। भैरवकुण्ड आज पुग्यो भने झन् बेस्ट नि। ल, त्यही पुग्ने भनेर आएको, जानुपर्छ। कबिन बात छ, हिँड्दैछ है यतातिर। ल, यत्रो ज्यान भएको त हिँडिरहेछ, तपाईँहरू पिर नगर्नु होला, एकदम मजाले पुग्छ है माथिसम्म।
भित्र लौरो टेक्ने हो, हिँड्ने हो, सजिलोसँग
जाने हो,
जाने हो, आरामले पुग्छ।
आउँदैछ है हाम्रो साथीहरू।
हजुर,
पछाडि कोही छुटेको त छैन नि?
मेरो माया छुटेको छ।
हो, कसै कसैको माया छुट्या रहेछ यतातिर, अलि पिर लागेको छ हाम्रो राजेन्द्र सरलाई। त्यसको लागि चाहिँ अलिकति वेट गर्नु नि क्या सबैजनाले। ल ल, एउटा स्थानीय म ल ल लारीको रास टिप्दैछ।
मेरी मायालाई त
ल माया आउँदैछ भने होइन? ल मायालाई रोज टिपिया छ, रोज त नभने यहाँ रोज त पाउँदैन। लाली गुराँस पाएछ, रोडोडेन्ड्रोन। मायालाई भनेर हाम्रो राजेश सरले टिपिरहेछ। अब कसलाई दिने हो खोइ, त्यसको पनि हाम्रो प्रतीक्षामा बसिरहेका छौँ। ह्यान्डसम सरहरूको भिडियो सुट हुँदैछ। ल ल, दामी पोज, दामी पोज दिएछ। ल ल, सकुशल सकुशल सबैजना माथि पुग्नुपर्छ यार। ल यार, एकअर्कालाई हेल्प गर्दै जानुपर्छ है। ल ढोसा पछाङ्गीमा सुर्या हो। राज सर त्यति बलियो रहेछ। ल
चितुवा कानं पहिला।
एकदम यादगार गर्नु परिहाल्छ नि।
हिजै हिँड्ने थिएँ,
प्लान थियो, अलि ढिलो भयो, पानी पनि पऱ्यो, त्यही भएर चाहिँ हामी आज एका बिहानै हिँड्यो। भैरवकुण्डको यात्रा कस्तो छ हेर्न?
ठिकै छ, जति कठिन यात्रा त्यति नै रमाइलो।
ल अझै अगाडि बढ्नु छ हामी।
हामी लगभग लगभग आधी बाटो
आधी बाटो हामी हिँड्यो त,
बढी हिँड्यो लगभग
लगभग आधी बाटो हिँड्यो भने त ठिकै छ। अब केही समयपछि पुग्न होइन, पुग्नेछौँ। अगाडि बढ्दैछ हाम्रो यात्रा। ल ओहो, बाटो अलि अप्ठ्यारो छ।
पसिना त आयो त के हो यार,
आएकै हो।
लुगा पनि अलिक कम लाग्यो भए पनि
अगाडि बढ्दैछौँ हामी। यात्रा अगाडि बढ्दैछ हो। आरामै रह्यो सर, आराम गर्नुपर्छ, बिस्तारै जाने हो, बिस्तारै जाने हो, हतार नगर्ने। चक्लेट इनर्जीको लागि खाइहाल्नु हो। खाना आनन्द रे आनन्द भन्दै बस्दै जानुपर्छ। साथीहरू तलबाट आउँदैछ। यात्राकै क्रममा अगाडि बढ्दाखेरि यता सानो विश्राम स्थल भेटेछ। केही समय हामी यता विश्राम गर्छौँ। थोरै थोरै इनर्जीको रूपमा औषधि लिँदैछ हाम्रो रत्न सरले। इनर्जी भराउने थोरै थोरै है, कसैलाई चाहिएन इनर्जी भरिहाल्नु। बाटो अलि लामै छ, अगाडि बढ्दैछु, जाँदैछु। ल आए है आए, हामी पनि भैरवकुण्डको यात्रामा पुग्दैछौँ। जय।
यो कहाँ आर्मीहरू आइहाल्यो है।
भैरवकुण्ड यात्रा गर्न चाहनुहुन्छ भने बगानबाट माथि उकालो चढ्दाखेरि ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू बनाएर राखेको छ। अहिलेसम्म हामीमा 2 घन्टा हिँड्दाखेरि झन्डै 2वटा यस्तो टहरो भेटिसकेको छ। यात्रा तपाईँहरू आउन चाहनुहुन्छ भने एकदम केयरफुल्ली न्यानो लुगाहरू लिएर आउनुहोला। पानी परेको अवस्था छ। अहिले हामी यो बाटो गाडी जाने बाटो छोड्दै उकालो चढ्दैछौँ। ल साथीहरू, अहिले बिहानको कति बज्यो भने 8 बजिसकेको छ। यात्रालाई अगाडि बढाउँदैछौँ हामी। अझै कति माथि जानु छ त्यो त थाहा भएन, जाँदैछौँ।
नेपालीको राष्ट्रिय
हिउँ परेको अवस्था छ, हिउँ त नभनौँ आइसी रहेछ, थोरै थोरै पानी परिरहेछ। हाम्रो यात्रालाई अझै निरन्तर गर्दैछौँ, अगाडि बढ्दैछौँ। भैरवकुण्ड जानको लागि हामी तयारी गरेर अगाडि बढिरहेछौँ। थोरै पानीले पनि हामीलाई केही समस्या भएन। हामी उत्साहजनकका साथ भैरवकुण्डको यात्राको लागि आइरहेछौँ। अहिले बिहानको कति बज्यो भन्दाखेरि 8 बजेको छ। अहिले बिहानको 8 बजेको छ। अझै अगाडि माथि जाँदैछौँ, हेर्दै जाउँ कस्तो होला बाटो। यस्तै हो यात्रा, कस्तो हुन्छ हाम्रो यात्रा, कस्तो हुन्छ हेर्दै जाउँ। यात्रालाई निरन्तर अगाडि बढाउँदैछु। बाटो अलिक चिप्लो छ, हिउँले गर्दाखेरि अलिक बाटोहरू चिप्लो भएकोले अलिक बिस्तारै हिँड्नुपर्ने हुन्छ। यस ठाउँमा हेर्न सक्नुहुन्छ हिउँ परिरहेको छ पारी। वा बबाल नजारा छ, पहिलोपल्टको यस्तो हिउँ परेको देखेको मैले पहिलोपल्टको। आहा रमाइलो छ यार,
कस्तो भइरहेछ अहिले यात्रा?
बब्बाल छ हो, बब्बाल छ यात्रा। यस्तै हुनुपर्छ हाम्रो यात्रालाई। जाउँ हो जाउँ, यात्रालाई निरन्तर अगाडि बढिरहौँ।
गाडी।
ठाउँ ठाउँमा गाडीको बाटो पनि भेट्दो रहेछ।
खर्नु।
जिन्दगीमा पहिलो पटक हिउँको अनुभव गरिरहेछौँ। पहिलोपल्ट हो मेरो यो त यात्रा त। आहा, एकदम एकदम मलाई त रमाइलो लाग्यो। आएको बाटो एकदम अप्ठ्यारो छ, हिउँ परिरहेको रहेछ। चिप्लो बाटो, सेतो बाटो, चिप्लो बाटो भन्दा त अरूले रातो माटो चिप्लो बाटो भन्छ, अहिले चाहिँ यहाँ सेतो बाटो चिप्लो बाटो। ल जलजल छ, चिसो छ, हिउँ परिरहेछ। मेरो गाडी एउटा तरा यानि कि लजै भनौँ न। यतिर माथि आउँदाखेरि गोठ जस्तो लज पाउँछ भन्थ्यो, खानेकुरा नभए पनि बस्नलाई ठाउँ हुन्थ्यो भन्छ। यहाँसम्ममा झन् नै 3-4 वटा नि यस्तो तहहरू भेटिसकेको छ, बस्ने लजहरू भेटेको छ। ल दामी छ यार सिनहरू त, बब्बालै हिउँ परेछ यार। करिब 2.5 घन्टाको हिँडाइमा हामीले यो कुन ठाउँ हो त्यहाँ सोधौँला। लगभग लगभग 2-3 ठाउँमा यस्तो तराहरू चाहिँ भेट्छ। तपाईँहरू आउने बेलामा एकदम समयको ख्याल गरी पनि आउनु होला। यो ठाउँमा एकदम विकट ठाउँ हो। यहाँतिर यस्तो हिउँ पर्दाखेरि सायद असामान्य रूपमा स्वास्थ्यमा केही असरहरू भयो भने चाहिँ तल जानलाई एकदम गाह्रो छ, गाडीहरू पनि नचल्ने हुँदो रहेछ। तपाईँहरू माथि आउँदाखेरि तल बगानमा सम्बन्धित व्यक्तिहरूको नम्बरहरू लिएर माथि चढ्नुहोला। केही भएर असहज भयो भने तपाईँहरूलाई उद्धार गर्नलाई सजिलो होस् भनेर तिनीहरूको नम्बर लियो भने एकदम बेस हुन्छ। ल हाम्रा साथीहरू हिउँमा मस्त खेलिरहेछन्, बबाल छ यार। यस्तो भ्यू त मैले कहिले पनि देखेको छैन लाइफमा, पहिलोचोटि हो यो ठाउँमा यस्तो मनमोहक दृश्य र हिउँबाट सेता हिउँ लत्राम्य रूपमा तल झरिरहेको, हिउँ परिरहेको देख्न सक्नुहुन्छ गाइस। वाउ बब्बाल छ यार। जे होस् मैले सोचे अनुसार चाहिँ एकदम राम्रो बब्बाल भ्यू पाएको छ यहाँनिर। हेलो गाइस, नमस्कार छ सबैजनालाई। भैरवकुण्डको यात्रामा हामी अगाडि बढ्दैछौँ। लगभग लगभग 6 बजे त्यहाँबाट हिँडेका थियौँ।
त्यहाँबाट हिँड्दा अहिले 8:30 भइसकेको छ। लगभग लगभग 2.5 घन्टाको यात्रामा हामी यतातिर माथि ठाउँको नाम त थाहा भएन, माथि पुगिसकेका छौँ। यतातिर तपाईँहरूले सानसानो कटेजहरू पनि देख्न सक्नुहुन्छ। एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि यहाँ त यता आउन चाहनुहुन्छ भने तल बगानबाट सम्बन्धित व्यक्तिहरूको उद्धार गर्नेकर्ताहरूको नम्बर लिएर आउनुहुँदा केही भएर स्वास्थ्यमा असहज भयो भने यस ठाउँमा यात्रा गर्नलाई सजिलो हुन्छ। तपाईँलाई केही उद्धार सम्बन्धी कोही व्यक्तिहरू चाहिन्छ भने तलको नम्बरहरू लिएर आउनुहोस्। एकदम रमाइलो यात्रा गर्नुहोस्। कताबाट हो दाजु?
हजुर,
कताबाट हो तपाईँहरू चाहिँ?
हामी काठमाडौँ।
हजुर, कहिले हिजो आउनुभएको?
हजुर,
ए रमाइलो छ माथि,
एकदम अलि
बब्बाल हिउँछ है।
ए चिप्लो बिस्तारै।
ए सेतो बाटो चिप्लो बाटो त्यस्तै हो, यहाँ रातो माटो भेट्न,
आजकल रातो बाटो होइन, सेतो बाटोमा चिप्लो भइरहेछ।
यतातिर रातो माटो त भेट्दै भेट्दैन हो। यतातिर सेतो माटो चिप्लो बाटो हेर्न सक्नुहुन्छ। यस्तो चिप्लो छ कि यार, बाफ रे बाफ, बाटो त बब्बाल छ।
बिस्तारै हिँड्नुपर्छ।
बिस्तारै अगाडि बढ्दैछौँ।
कुण्डल गेस्ट हाउस होमस्टे
राज सर, ल भनिहालौँ यहाँसम्मको अनुभव के छ? अब झन्डै झन्डै 2.5 घन्टाको यात्रामा हामी अगाडि बढिरहेछौँ।
एकदम रमाइलो भइरहेछ। हामी बिहान 6 बजेदेखि उठेर आएको, लगभग अहिले 2.5 घन्टा हिँड्यो।
यही 8:30 त भइसक्यो।
अहिले फेरि सायद अब 1.5 घन्टा जति हिँड्नुपर्छ होला मेरो विचारमा।
जाउँ, हेर्दै जाउँ कस्तो अवस्था हुन्छ।
त्यही त। अब चाहिँ अहिले एकदम माथि मैदानमा छौँ हामी। एकछिन अब रेस्ट गरेर जानु पर्ला।
हस्, यात्रालाई हामी शुभ बनाउँदै जानेछौँ। आहा, यो ठाउँको नाम चाहिँ के रहेछ यहाँनिर लेखा होला कि? ठाउँको नाम त याद भएन।
भोटेकोशी 1 बगलुङ
यहाँ त केहीको विज्ञापन मात्रै दिएको रहेछ। हस्, केही छैन।
छ।
यात्रालाई निरन्तर अगाडि बढिरहेछौँ। माथि उकालो चढ्दै कोही पदयात्री पनि अगाडि बढिरहेको देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
यहाँ खाजा र खानाको राम्रो व्यवस्था छ।
लगभग 4-5 जना अगाडि बढ्दैछ, हामी पनि अगाडि जानेछौँ। हस्,
हेलो
हेलो गाइस, के छ यात्रा तपाईँहरूको कस्तो? एकदम रमणीय भएछ। के छ नि
यस्तो छ अहिले होइन पारा तपाईँ प्रत्यक्ष
माथि त हिउँ, यहाँ त यो त के हो र भने डेन्जर
माथि झनै दिदी पनि हिँड्नु पर्छ भनेको थियो, तलबाट सुनेको।
माथि त बाक्लो हिँड्छ।
डेन्जर।
एकदम ल ठिक छ, अगाडि जाँदैछौँ।
मलाई
के छ,
एकदम रमाइलो छ,
हामी केही छिन यहाँ अब चिया खानेछौँ।
नयाँ संसारमा आइपुगे जस्तो लाग्छ।
तल बगानबाट त माथि आउँदाखेरि एक कप चिया पनि खाएका थिएनौँ।
ओइ ल
अहिले चाहिँ यहाँनिर यस कटेजमा हामी चिया खानेछौँ।
यो मान्छे मकै भोटो आज मकै भोटो भनेको ए
लेकिन यो पाउँदैन नि मैले।
जाडोमा
बिस्कुट त थिएन, बिस्कुट छ।
बिस्कुट छैन तर मजा
यति न्यानो ठाउँ पायो, तपाईँलाई धेरै धेरै धन्यवाद। हो आहा
फुलपानीबाट आउनुभएको? ए
नजिकै रहेछ नि तपाईँ पनि।
माथि जाने हेर्ने हिउँ पऱ्यो भने जस्तो हिँड्नु सकिँदैन।
गाह्रो हुन्छ है, गइरह हो। खै के गरौँ, माथि नै बास बस्छौँ कि न तल फर्क्यो, हेर्दै जाउँ।
होइन, नफर्किने आइसकेपछि अब जानु परिहाल्यो नि।
त्यही त। ल ल, बाहिर कहाँबाट आएको नि?
जाऊँ जाऊँ जाउँ। नगरकोट।
नगरकोट? ए हामी भक्तपुरबाटै हो।
कुन ठाउँ?
भक्तपुर ब्यासी कोही छ माथि कमलनाक छ, नजिकै हो। साथीहरू 6 जना आएको, गाडीमा आएको?
गाडीमा।
ए ल, भाइहरू कहाँबाट फर्केको?
हामी त बाटोदेखि
भैरवकुण्ड पुग्यो,
भैरवकुण्ड पुगेर स्लाइड हानेर दाजु म बब्बाल छ, दामी छ, दामी छ।
बब्बालले एकदम रमाइलो छ नि होइन?
तर 3 महिनापछि आउनु ल, दामी हुन्छ ल।
त्यही त हो, हामी पनि सोचेको छ चोकरमोकर पुग्छौँ, त्यहाँबाट माथि त जानु सम्भवै भएन अरे।
ल दाजु,
हेर्दै जाउँ।
ल बेस्ट अफ लक, राम्रोसँग जानुहोस्।
हस्, हेलो गाइज, एकैछिनमा हामी विश्राम गरेर चिया नास्ता त खाइयो। अझै हामी गन्तव्य भनेको चोकर मोकर पुग्नु छ। हेर्दै जाउँ यहाँबाट कति टाइम लाग्ने हो चोकर मोकर पुग्नलाई। त्यहाँबाट त फेरि भैरवकुण्ड जानलाई अझै 1.5 घन्टा हिँड्नु छ भनिरहेको थियो।
उता चोकरमोकरबाट फर्केको मानिसहरूले चाहिँ माथि भैरवकुण्ड जाने चाहिँ सम्भव भएन भन्दै थियो। भर्खरै एक ग्रुप चाहिँ भेटेको थियो। ठिकै छ, हाम्रो यात्रालाई अझै अगाडि बढाउँदैछु। हामी चाहिँ चोकर मोकरसम्म पुग्छु, त्यहाँभन्दा अगाडि त्यसपछि हामी प्लान गर्नेछौँ अगाडि जाने कि नजाने भनेर। हस्।
हे बेकम
के हो राज सर, हिउँ खेल्न मजा आउँछ होइन?
यो हिउँ त कति कति
भैरवकुण्डको यात्रा एकदम बब्बाल छ है हाम्रो,
आज राम्रो छ रे हिजोभन्दा।
बब्बाल छ है। ल गाइस, एकदम राम्रो भ्यू रहेछ। हेर्नलाई मात्र गाह्रो हो, हेर्नलाई मात्र गाह्रो छ गाइस। आउनुहोस् तपाईँहरू पनि, मौसम एकदम बब्बाल छ,
एकदम सफा छ आज मौसम।
एकदम छ अहिले त।
थोरै थोरै सफा हुन लागेको छ आकाशमा, हेरौँ त। हेर्नुहोस् त गाइस, थोरै थोरै मौसम चाहिँ सफा भइरहेछ। चोकर मोकर पुग्नलाई अझै माथि 1-1.5 घन्टा जानु छ भनेको छ।
एक घन्टाले एक घन्टा ल।
फटाफट गयो भने एक घन्टा।
हामी गइरहेछौँ, हेरौँ हाम्रो गन्तव्य अवश्य पुग्नेछौँ। हाम्रो बबिन सर चाहिँ अलिक गाह्रो मानेछ, त्यही भएर चाहिँ बबिन सर र हाम्रो अनिल सर तल जानलाई, तिनीहरू दुईजना तल जानु भनेको छ।
बाटो पुरा सित्तम्मे भएछ।
हामी चाहिँ अझै अगाडि बढ्नेछौँ, त्यहाँबाट फर्केर हामी साथीलाई भेट्नेछौँ।
बिस्तारै है, बिस्तारै जाँदै
ल अनिल, बिस्तारै तिमीहरू चाहिँ तल बसिराख्नु है।
ल
हामी चाहिँ यात्रा अझै अगाडि बढेको छ, एकदम थकान दिँदो रहेछ यात्रा, गाह्रो छ है। साथीहरू बिस्तारै जानु है। ल तल साथीहरूलाई छोडेर केही छिनको यात्रामा हामी अगाडि बढ्दैछौँ। एउटा कटेज रहेछ बस्ने ठाउँ। अझै माथि चोकर मोकर पुग्ने भनेर प्लान गरेको, त्यहाँबाट फर्किने भनेको बाटो नचिनेर अलमल भयो। बाटो चाहिँ यही हो, कस्तो छ भनेर चाहिँ थाहै छैन। अरे अहिले पुरै हुस्सु लागेको छ, के गर्नु हो, यात्रालाई गन्तव्यमा अगाडि बढाउँ कि नबढाउँ। यस्तै बाटो हो भने त चाँडै पुगिन्छ होला, खोइ हेर्दै गइरहेछौँ। हिउँ त पुरै अहिले चाहिँ 1 फिट जति हिउँ छ, हेर्न सक्नुहुन्छ, 1 फिट जति हिउँ छ।
यात्रा एकदम रमाइलो लाग्यो।
म
भुरिजामा
साथीहरू पनि एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
कहाँ छैन यहाँमा, हुन्थेन यहाँमा
अहिले हामी चोकर मोकर पुग्न लाग्यौँ। अब लगभग जसले भने पनि 1 घन्टा मात्र भन्छ, मेरो विचारमा आधी घन्टा मात्रै हिँड्नु पर्ला।
एकछिनमै।
ल
ल यात्रा रमाइलो हुँदैछ, अगाडि बढ्दैछौँ हामी। एकदम
उठो ल्याउँछु।
वा एभरेस्ट वङ ल्याए स्केटिङ भनेर थजो बरफ न उयो खैला खै म खोजिला थजो बरफ यहाँ पिग थजो बरफ वसाइ टुङ्गो छ यहाँ हला थजो बरफ खै म
फाइनली पुग्यो डाँडामा।
भैरवकुण्ड पुगेको अवस्था भनेको छ यो।
अब भैरवकुण्ड त पुगेन, त्यसको लगभग लगभग पुच्छरतिर चाहिँ पुग्यो।
पुग्यो, त्यही हो।
हामी चाहिँ अब यतैबाट भिडियो सुट गरेर जानुपर्छ हामी पनि। ल यस्तै हो यार। हाई गाइस, हामी चाहिँ भैरवकुण्ड, सिन्धुपाल्चोक भैरवकुण्ड भन्ने ठाउँमा आएको। भैरवकुण्ड भनेर त त्यहाँ त पुगेन, हामी चाहिँ चोकर मोकर पुग्ने भनेर आएको, यतातिर चोकर मोकर पनि पुगेन। यता ठाउँमा दामी भ्यू थियो, त्यही भएर चाहिँ हामी यही रमाइलो गरिरहेछौँ, हिउँमा खेल्दैछौँ, सबै केटाहरू रमाइलो गरिरहेछ, हेर्न सक्नुहुन्छ गाइस। अब चाहिँ हामी यही ठाउँमा भैरव मन्दिरको चाहिँ पूजा गरेर जानेछौँ।
गाइज, हामी चाहिँ अहिले भैरवकुण्डमा त पुग्न सकेन, तैपनि यहाँ भगवान्को एउटा सानो मूर्ति स्थापना गरेर हामी चाहिँ दर्शन गरेर यहीँलाई हामीले भगवान्को स्वरूप दिएर हामी दर्शन गरेर यहाँबाट बिदा लिनेछौँ। हामी अब भैरवकुण्डको दर्शन त गरिसक्यो, अब होस् माथि भैरवकुण्ड त पुग्न सकेन, यहीँबाट हामी बिदा लिनेछौँ।